Hello everyone, welcome back to my YouTube channel. छिटो आउनु, छिटो छिटो छिटो।
Hello. Today we are going to tipping कटुस। मलाई चाहिँ यो टोपी लाउँदाखेरि एकदम त्यो के कोरियातिर जाँदाखेरि काम गर्छ नि त्यस्तै फिल आइरहेछ।
मलाई चाहिँ फेरि त्यो चाइनिज फिल्महरूमा त्यो के त नि त्यो घुम ओढेर कस्तो गर्छ नि कुनै कुनै फिल्महरूमा क्या, यस्तो गर्छ र, तर यस्तोको होइन, त्यो त अब के के को होइन।
आज चाहिँ हामी तिनजना जाँदैछौँ। How am I looking?
ल ल फेरि
अब चाहिँ हामी वनमा पुगेपछि देखाउँछौँ। अहिले चाहिँ बाटो एकदम लामो छ, सो यता तलबाट जाने हो। बाई।
यहाँ चाहिँ मेरो बुढा हुनुहुन्छ, यहाँ चाहिँ नानी। हाई भनिदिनु, हाई भनिदिनु नानी।
कोरियाको कटुस टिप्न जाँदैछ।
हेलो।
नानीको झोला चाहिँ यो हो, मेरो बुढाको झोला चाहिँ त्यो, अन्त मेरो झोला चाहिँ यता छ है।
एकदम के भन्छ अरे, सबसे राम्रो झोला, सबसे राम्रो र भरपक्क।
सबसे राम्रो झोला चाहिँ यता छ। एउटा काँडाले घोच्थ्यो भने के भन्छ कटुस सटुस कता पुग्छ। नानीलाई एउटा त्यस्तो वाला होइन हौ, कुटी काठवाला गरिदिनु न। हामी कटुस टिप्न चाहिँ कता जाँदैछौँ रे, यता गाउँभन्दा मुनि। ऊ उता नि रहेछ रुख त। ए हेर्नु त, उता झन् कत्रो बडामानको रुख रहेछ।
खोइ पानी कुन चाहिँ नि उ त्यो माथि
ठुल्ठुलो रुखमा धेरै धेरै फल्छ के।
फुल लानु पर्ने घन्टीवाला फुल हो के।
ए त्यसो भन्दा मैले अघि तपाईँहरूलाई एउटा फुल देखाउनु पर्ने थियो, बिर्सेछु क्या। त्यो फुल गेटमा राख्यो भने यस्तो राम्रो हुन्छ क्या, लारा होला के।
उयो त्यो उकाला हरियो तर फुल चाहिँ रातो रातो फुल्छ होइन।
अँ कस्तो राम्रो फुल्छ नि। हाम्रो दिदीहरूको घरमा छ क्या त्यस्तै।
पोखरा फुर्तीको।
यहाँ थियो कि यो एउटा रुख मात्रै रहेछ, हाँगा मात्रै छ कि। ल यहीँ खोजौँ है। हामी चाहिँ कटुसको फेदमा आइपुग्यौँ। अब कति पाउँछ कटुस चाहिँ, तर यहाँ कत्रो ठुलो रुख थियो के। यहाँ कसैले नखोजेको बेलामा त एकजनालाई त यहीँ भारी पुग्थ्यो। साँच्चीको मैले कति धेरै धेरै लान्थ्यो नि।
अरे हामीले पहिलो सिक्नु भएको हो।
ए सबै हेर आमा, धुलैराम गरेर खोजिछिन्। अब हाम्रो चाहिँ कटुस खोज्ने कार्यक्रम सुरु भइसक्यो।
मजाले है।
म पनि खोज्छु कतिको पाउँछ। तर कटुस त डुल्दै खोज्नुहुन्न के, एकै ठाउँमा मजाले खोज्यो भने त्यहाँनिर पाउँछ कटुस। झोला त यसरी भिर्दा त हुन्न जस्तो छ। भेटाउनु भयो तपाईँहरूले? मैले नि एउटा त भेटाएँ। अलि चाँडै आउनुपर्ने हो क्या हामी। अब सबैजना खाएर मुर्रिसक्यो अनि हामी यतिखेर आएको छ त। अनि यतिखेर त उम्रिसक्छ त कटुस त। अनि यहाँ कति मजाको शीतल हुन्थ्यो अनि मजा पनि हुन्थ्यो क्या। यहाँ कस्तो रुख काटिदिनु भएछ र। किरा पनि हुन्छ हौ कुनै कुनै। यसमा हेर्नु है साथीहरू, हामी चाहिँ एउटा रुखमा बदम, ए बदम खालि बदम मात्रै आउँछ हौ मलाई त।
भयो भयो, कटुस भन न,
कटुस टिपिसक्यौँ। अब हामी चाहिँ अर्को रुखमा जाने हो।
लास्टै मसिनो रहेछ क्या।
आज चाहिँ हामी तिनजनामा कसले धेरै टिप्ने भनेर कम्पिटिसन गर्दैछौँ क्या हामी। अनि यो चाहिँ रुख ठुलो रुख थियो, तर यसपालि चाहिँ काटेर एउटा हाँगा मात्रै बाँकी रहेछ कि।
अनि हामीले चाहिँ यहाँ टिपिसक्यौँ। मेरो बुढाले चाहिँ यहाँ यति टिप्नु भएको, अन्त मैले चाहिँ यहाँ यति टिपेछ। नानी चाहिँ ऊ माथि खोजिरहनु भएको छ अझै।
जा।
अब हामी चाहिँ अर्को रुखमा जान्छौँ। अनि मेरो भिडियोमा चाहिँ मेरो बुढोको यो पहिलो भिडियो है, तपाईँहरू मेरो सँगै भएको पहिलो थिएन नि, तपाईँ जानुभएपछि मात्रै बल्ल मैले भिडियो हाल्न थालेको।
हो क्या?
मेरो भिडियो ए फेरि विषय, मेरो बुढा चाहिँ भिडियोमा पहिलो सँगै भएको पहिलो भिडियो हो। अन्त नानी आउनु जाऊँ। हाम्रो नानी चाहिँ माथि टिपिरहनु भएको छ। अब हामी दुईजना चाहिँ अल्छी लाग्यो कि यत्रो यत्रो रहेछ। मान्छेहरूले दसैँभन्दा अगाडि नै बोरा बोरामा टिपेर गएको देखेको थियो, हामी चाहिँ बल्ल खोज्न आएको छ। तपाईँले चाख्नुभयो?
चाहिएन घरको छ
घर गएर चाख्ने?
हो
मैले पनि चाखेको छैन चाख्न त। मैले चाहिँ एउटा रुखमा यति यति टिप्यौँ, अब अर्को रुखमा जान्छौँ।
कहाँ कहाँ पछाडि दिनु
मेरो भिडियो अन्तिमसम्म हेर्नु होला। आज हामीले कटुस कति टिप्छौँ तपाईँहरूलाई पनि देखाउँछु। यो चाहिँ घाम छेक्नलाई ल्याएको हो कि मैले अघि त उयो झाडीमै छोडिराखेको छु, म त यादै नभएको नि घामले पोल्छ बेसरी। घाम चाहिँ यस्तो टरर लाग्छ बिलाउलाई जस्तो गरेर। ऊ माथि नानी जानु भएपट्टि रहेछ नि त हाँगा। के त्यसरी कहाँ झर्छ? ऊ झन् त झरेछ नानी बुढो के हो? एउटा दुइटा झर्दैन के, त्यो चराले चुच्चले झार्नुपर्छ। कहाँ चराहरूले उ गरेर पो गेडा मात्रै झर्छ, यसरी त त्यो झुप्पा पो झर्छ त नि। ए मैले निकालेन, त्यो काँडाले घोचेको घोचेको छैन त्यो पनि। कटुस नपाएर यहाँ यसरी रुखमा चढेर डाला झार्दैछौँ। घर जाम है
माथिपट्टि हेर न।
हजुर। आउनु।
कस्तो राम्रो देखियो है, भर्खर फ्रेस।
फ्रेस हो, फ्रेस कटुस रे, फ्रेस कटुस। ए अल्छी लाग्यो हौ मलाई त, अलि धेरै मजाले कटुस भए पो टिप्न नि अल्छी नलाग्ने। यत्रो यत्रो ठुल्ठुलो गेडा भए पो हुने, ठुलो छैन क्या।
फ्रेस खाऊ,
खानु तपाईँ, म मैले खाइसकेँ अघि नै।
फ्रेस खाऊ।
मेरो त यो सबै फ्रेस हो, यस्तो राम्रो फ्रेस छ। खै कति पायो देखाउनु नानी कटुस? तर नानीले धेरै टिपी खाइ के हो त मैले भन्दा त।
कति भयो तपाईँको?
मेरो
छ होला नि यस्तो झन्डै।
झोला बाक्लो भएर होला हौ। ए यति छ।
यस्तो धेरै।
कस्तो फ्रेस फ्रेस
खै तपाईँको कति भयो देखाउनु त।
भयो खोज्नु हुन्छ त।
अब जाने है घर जाऊँ।
अँ
ए झ्याउ लाग्यो, यति खाएपछि त गयो, चाख्न पाएँ यो वर्षको लागि। खाइदिनु म, खानु नि त तपाईँ नि। यो चाहिँ फ्रेस उयो काँडाबाट निकालेको, लाट्टै घोच्छ यो काँडाले त। फ्रेस नि एउटै हो क्या, उम्रेको नि घाममा सुकाएपछि त फ्रेस जस्तै हुन्छ।
यस्तो हो।
खानु नि तपाईँ। यत्रो यत्रो गेडा छ, यो त मेरो आँखा गेडामा नै हालिदिन्छु। हामीले क्या पहिला पहिला साथीहरूसँग कोही कोहीसँग खानेकुरा माग्थ्यो, अनि खानेकुरा मागेर थोरै दियो भने यति त आँखा गेडामा अट्छ भन्थ्यो, अलि धेरै दियो भन्थ्यो। के दिएको यति आँखा गेडामा अट्ने भन्थ्यो कि।
दुईवटा खस्यो। बरु भयो भने हुन्छ यो बरु।
उता उतापट्टि त पाइरहेको थिएन नानी, अलिअलि खोज्दा त है।
यतातिर पाएन, यो त झन् हरियो है।
यस्तो ठुल्ठुलो ठुलो हुन्छ।
अब यति भुटेर खाने। एक माना भयो होला है तिनजनाको गरेर त। हो त्यो अल्छीको झ्याङ भएको ठाउँमा अनि त्यहाँ पनि छ। अनि फेरि अलि माथि जानुभयो त्यो पँधेर निरन छ नि।
खास त्यहाँ त ठुलो ठुलो खाइसक्यो।
अनि फेरि के त के अरे त्यो साइली बुढियामाहरूको तगारो माथि पनि छ त।
ए त्यहाँ त सब खोजेर बडाले जस्तो गरिरहेको।
त्यहाँको नजिक भएपछि जति
अब घर गएपछि त अल्छी लाग्छ।
मुस्कोहरू आउँछ क्या, त्यो कटारको रुख छ नि माथि, हो त्यहाँ घरको माथि भने चाहिँ दिनु पर्यो।
खै कति भयो तपाईँको देखाउनु त। तपाईँ त नखै टिप्नु भएको के हो?
अङ्गुर खाने अङ्गुर
म त खानु
खानु न, खानालाई त टिपेको।
अङ्गुर
अङ्गुर के अरे के भन्छ हौ हाम्रो उतातिर हुन्छ क्या यस्तै के मलिन्डो भन्ने हुन्छ क्या, अमिलो यस्तो मिठो हुन्छ,
ए त्यो त होइन, के भन्छ त्यसलाई, पात
यो होइन।
खाइदिउँ क्या।
पनि खान्छ त्यसको त।
खाना छिर्यो। ल अब हामी चाहिँ घर गएको, बदाम खालि बदाम मात्र कटुस टिपेर। ए कटुस चाहिँ धेरै पाइएन, अब सकिने सकिने बेलामा भएर भएभरको सबै पहिला पहिला मान्छेहरूले टिप्यो नि त। अनि हामी चाहिँ अब सकिने बेलामा गएको, सकिसकेपछि गएको। अनि के पाउने, कति टिप्यो भनेर चाहिँ अब घरमा गएर भिडियो गर्छौँ। बुढी आमाहरूको मास त कति राम्रो भएको रहेछ है। यसपालि त यहाँ नि लिची फल्यो नि यो रुखमा नि। तर मैले हरियोमै चाखिदिएँ।
साह्रो
यो चाहिँ हाम्रो बारी साग बोडी, उताको चाहिँ मास
ठुलो
भव्य यस्तो विधि फलिरहेको छ। टिपेर ल्याउनु न, घरमा गएर फोरेर खाम्ला। कसैले खाने होइन भाइ, सबै झरेर कुहिएर जान्छ।
अहिले त बेला भएन नि त।
इस्कुस नि फल्ने रहेछ। मास हो नि पहिला लगाएको झन्। अर्को पनि छ कि नानी खोज्नु त भरे एक छ। ए हाम्रो सुन्तला। तपाईँ चाहिँ खालि डिस र मिस। कुनै कुनै ठाउँ त कस्तो राम्रो छ क्या साग फेरि।
खै त भगवती कुन कुन टिप्नु त खै सानो
के त यता छ त ठुलो ठुलो। यता आउनु त, यहाँ छ क्या, त्यहाँ नजानु न। ऊ हेर्नु त, यहाँ यत्रो छ गोरुको टाउको जत्रो। यता हेर्नु न, उयो के हो त, यो गोरुको टाउको जत्रो छ ऊ।
यो होइन सानो भएर
दुईटा टिप्नु, दुईटा गोरुको टाउको जत्रो भव्य। झन् लडाइदिइहाल्नु भने ठुलो झन्।
यो
त्यो पनि ठुलो छ, सबसे ठुलो गुलियो होला जस्तो त। अनि तपाईँले लडाइदिइहाल्नुभयो।
के हो औँ कत्रो बुढो
त्यो पाकेर
अन्त त्यो त तल खस्छ त, अब के गर्ने, तितो हुन्छ तल खसेपछि।
उता माथि अझ
ए यति धेरै भव्य सबै झरेर कुहिएर जान्छ, कोही खाँदैन हौ।
भएन खै म त ताकत जानुपर्थ्यो भने।
यो पनि ठुलो।
नानी लु कटुस, लु कसको धेरै भयो यहाँ खनाउनु त, देखाउनु न। मेरो छोरो त आमामामामा सिगान पनि आइछ।
यो कसको हो? नानीको? खै
मेरो धेरै होला मुस्कान झन्।
पहिला कसको धेरै रहेछ गर्ने त। मेरोमा छ होला ठुल्ठुलो। तपाईँहरू नानीको त बराबर रहेछ क्या भने,
अलिकति धेरै रहेछ नि हाम्रो।
मेरो पनि त्यति त हो।
एक माना चाहिँ आएछ, डेढ माना चाहिँ आयो होला।
तिनजनाको गरेर डेढ माना छ होला।
कति ठुल्ठुलो ठुल्ठुलो टिपेको होला हजुरले त।
सानो सेप पनि छ होला।
सानो सानोमा झ्याउ लाग्छ क्या टिप्ने।
पाए त होला नि तिमीलाई।
मस्त भुटेर खाने क्या अब।
सबै एकै ठाउँ हाल्नु न, फोटो खिच्नु।
ट्याक्कै।
उयो खनाउनु नि सबै। ए झोला झोला बोकेर कसरी पो गएको थियो।
अलिक चुरोट त उसको नि टक्क।
त्यही नै उनीहरूको कोसेली अरे के हो त।
उनीहरू लान्छ नि त,
त्यो नजानेहरूले धेरै पाउँछ, धेरै ल्याउनेहरू त बाँड्दा बाँड्दै सकिन्छ भन्छ नि उनीहरूले।
बेचेर खान्छ नि त्यसो भए त।
यति तिनजनाको एक डबका आयो। यति भएपछि त चाख्नु पायो नि यो वर्षको लागि, अल्छी नगरी गएर।
ओए जिल्लियो बाहिर।
हामी तिनजनाको कटुस चाहिँ यो हो, एक डबका आयो।